तर पद चाहिने अनि काम गर्ने बेलामा, लडाइँको बेलामा भाग्ने मान्छे त मै धकेलेर खेदाइदिन्छु, भाग्नै पर्दैन, मै धकेल्छु। लडाइँमा काम नगर्ने सिपाही त बोकेर हिँडिँदैन। पार्टी कमिटीमा बस्ने बेलामा ठेलमठेल गरेर अनेक जालझेल प्रपञ्चका साथ कमिटीमा आउने, कमिटी कब्जा गर्ने, तर भोट हाल्ने बेलामा त्यो पदलाई व्यापारको अस्त्र बनाउने, त्यो कामको अन्त्य जरुरी छ। काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि अत्यन्तै उर्वर भूमि हो। यही काठमाडौँ जसले कुनै चुनावमा राप्रपालाई लाखभन्दा बेसी भोट दिएको छ, पहिलो पार्टी बनाएको छ समानुपातिक। हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ। यहाँका सचेत मतदाताले कहिलेकाहीँ 12,000मा पनि झार दिएको छ। फेरि हामीले आफूलाई सुधार्ने कोसिस गऱ्यौँ, फेरि जनताले लाखै छेउछाउमा भोट दिएको छ। यसबाट हामीले बुझ्नुपर्छ कि कहिले तल कहिले माथि भयो होला, तर यहाँका मतदाताले होसियारीपूर्वक आशाका नजरले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिराखेको छ। हामीले इमान्दारीसँग काम गर्न सक्यौँ, ठिक ढङ्गले काम गऱ्यौँ भने यो काठमाडौँ उपत्यका, यो केवल महानगर मात्र होइन, सिङ्गो उपत्यका राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा उभिन तयार छ। यहाँको मतदाताको मनोविज्ञान, यहाँका मतदाताको चाहनालाई केन्द्रमा राखेर हामीले आफूलाई परिचालित गरौँ भन्ने कुरा म अहिले नवनिर्वाचित कार्य समितिका अध्यक्ष लगायत सबै सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु। योचोटि बल्ल काठमाडौँ महानगरले एउटा सुयोग्य व्यक्तिलाई महानगरको अध्यक्ष बनाएको छ। रैथाने छोरोलाई, यहीँ जन्मी हुर्की बढेको रैथाने छोरोलाई यहाँको नेतृत्व दिएको छ। मलाई पुरा विश्वास छ हाम्रो परिकल्पनाको सङ्गठन तपाईँले बनाउनुहुनेछ। त्यसका लागि सबै साथीहरूको सहयोग हुनेछ। कोही साथीहरूले, म हाम्रो वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङजी आउनु भएको छ, आसन ग्रहणको लागि चाहिँ कसैले पनि विचलित हुनु पर्दैन, कसैले पनि यो पार्टीमा ठाउँ पाउँदिन कि भनेर, मेरो व्यक्तित्व विकास हुँदैन कि, मैले अवसर पाउँदिनँ कि भनेर भाग्नु पर्दैन। म पार्टी अध्यक्षको हिसाबले विश्वास दिलाउन चाहन्छु, तपाईँहरू सबै जो राजनीतिमा लागेर यो पार्टीको सेवा गर्न चाहनुहुन्छ, देशको सेवा गर्न चाहनुहुन्छ र यो पार्टीबाट आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ, तपाईँहरू सबैको राजनीतिक भविष्यको सुरक्षा गर्ने जिम्मेवारी म लिन्छु, म छु। यो पार्टीमा काम गर्न पाइनँ भनेर कसैले भाग्नु पर्दैन। तर पद चाहिने अनि काम गर्ने बेलामा, लडाइँको बेलामा भाग्ने मान्छे त मै धकेलेर खेदाइदिन्छु, भाग्नै पर्दैन, मै धकेल्छु। लडाइँमा काम नगर्ने सिपाही त बोकेर हिँडिँदैन। साथीहरू कुनै कालक्रममा फरक हिसाबले बस्नुभएको थियो, पार्टीभित्रकै अन्तरसङ्घर्षमा पनि फरक मत राख्नुभएको थियो भने पनि डराउनु पर्दैन। सबैको अभिभावक म हो, सबैको जिम्मेवारी म लिन्छु। आउनुहोस्, म कुनै वार्ड जिताउँछु, जित्छु। मलाई पार्टीमा यो जिम्मेवारी चाहियो, मलाई यो सजिलो गराइदिनु पर्यो भनेर आउनुहोस्। कोही पनि साथीलाई ठाउँ छैन, हुँदैन भन्ने कुरा हामीबाट हुँदैन। काम गर्ने साथीलाई पुरा ठाउँ। अब पार्टीको सक्रिय सदस्यता अहिले अभियानको रूपमा चलिराखेको छ। यो काममा आजैदेखि तपाईँहरू लाग्नुहोस्। अब घरको एकजना राप्रपामा छ अनि ऊ पार्टीको पनि माथिल्लो तहमा छ, तर परिवारका अरू सदस्यहरू कता भोट हाल्छन् थाहा छैन। त्यस्तो स्थिति हुनु हुँदैन। अब सबभन्दा पहिले आजबाट यहाँ सङ्कल्प गरेर जाउँ, यहाँबाट निस्किँदा अरूलाई त राप्रपामा ल्याउने नै हो, यस्तो राम्रो पार्टीमा अरू मान्छेले पनि नलाग्नु पर्ने कुनै कारण छैन। एक दिन आधी बेरी जस्तो यो पार्टीमा मानिसहरू लाग्ने छन्, त्यो दिन आउने नै छ। तर सबभन्दा पहिले तपाईँले अरूलाई लगाउने होइन, पहिले आफ्नो परिवारका मान्छेलाई राप्रपामा लगाउनुहोस्।
राप्रपाको नेता हुनुहुन्छ, राप्रपाको नेता हुँ भनेर उपरगुठी लगाएर हिँड्नुहुन्छ, तर परिवारका सदस्य अरू पार्टीलाई भोट दिन्छन्। तपाईँको छिमेकीले किन पत्याउँछ होला तपाईँलाई भन्नुहोस् त? यसको घरकोले पत्याउँदैन, हामीले किन पत्याउने भन्छ कि भन्दैन?